यो चाहिँ हाम्रो अगाडि देखिराख्नु भएको चाहिँ जेको ब्रान्ड अन्तर्गत हाम्रो जेको J5 भन्ने मोडल हो र यसको लन्चिङ चाहिँ हामीले यही हाम्रो नाइमा अटो सो 2025मा चाहिँ अटो सोको दिन नै हामीले यो गाडीको लन्चिङ चाहिँ गरेका थियौँ। र यो गाडीको कुरा गर्नुपर्दा अब हामीले जेको ब्रान्ड अन्तर्गत हाम्रो अब बक्सी टाइपको एसयुभी जेको J6 त अलरेडी हामीले नेपाली बजारमा लिएर आइसकेका थियौँ, तर यो चाहिँ हजुरको अलिकति जेको अब बक्सी टाइपको एसयुभीबाट अलिकति फरक, हाम्रो चाहिँ यो चाहिँ अलिकति लग्जरी बेस एसयुभी भयो होइन। अब यसको कुरा गर्नुपर्दा चाहिँ अब हजुरले लुक्स चाहिँ धेरै मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलिकति अब हाम्रो रेन्ज रोभरसँग पनि तुलना गर्नुभएको छ, अलिकति मिनी रेन्ज रोभर टाइपको यसको लुक्स पनि अलिकति भनौँ न अलिकति डिफ्रेन्टै छ। यसको अब लुक्स चाहिँ धेरैले मन पराउनु भएको छ। र यसको चाहिँ हामीले थोरै हाम्रो मोटरको कुरा गर्नुपर्दा चाहिँ यसमा 155 किलोवाटको चाहिँ मोटर दिएको छ, जसले चाहिँ हाम्रो पिक टर्क भनेर चाहिँ हाम्रो 288 न्युटन मिटरको चाहिँ टर्क जेनेरेट गर्छ। यसमा चाहिँ अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा हाम्रो 59 किलोवाटको CATL को ब्याट्री दिएको छ, जसको हाम्रो रेन्ज भनेको चाहिँ हजुरको लगभग 461 किलोमिटर NEDC range छ भने यसको WLTP on road test range चाहिँ हाम्रो लगभग 401 छ। र मैले यो गाडीको ओभरअल समग्रमा भन्नुपर्दा चाहिँ अब हाम्रो अलिकति फरक भनेको के भयो भने अब लुक्स त आफ्नो ठाउँमा भइहाल्यो होइन। र पहिला हाम्रो ओमोडा सेगमेन्टमा चाहिँ के हुन्थ्यो भने यो जुन चार्जिङ पोर्ट चाहिँ फ्रन्टमा दिएको हुन्थ्यो भने यो जेको J5मा चाहिँ हाम्रो साइडमा आएको छ र व्हिल साइज पनि हाम्रो 18 साइजकै भयो। र अलिकति मैले टायरकै कुरा गर्नुपर्दा चाहिँ हाम्रो विगत ओमोडामा पनि हामीले चाहिँ हरेक गाडीमा चाहिँ स्पेयर व्हिल दिन्थ्यौँ, त्यस्तै जेको J5मा पनि हाम्रो हरेक गाडीमा चाहिँ अलो व्हिल चाहिँ स्पेयर व्हिल चाहिँ हामी सबै गाडीमा दिन्छौँ। त्यो एउटा यसको राम्रो कुरा भयो। र अर्को कुराहरू मैले थोरै जोड्नु पर्दा अब हजुरको प्रोजेक्टर हेडल्याम्प भयो होइन, अब दुईवटा हजुरको डबल लेयर हजुरको एलइडी लाइट गाइड्सहरू भयो फ्रन्टमा पनि। र नेपालको बाटोमा भनेको अब ग्राउन्ड क्लियरेन्सले पनि एकदम म्याटर गर्छ, किनभने अब नेपालको बाटो त्यस्तै हुन्छ खाल्टाखुल्टी, त्यो हिसाबले अब हजुरलाई मैले ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा पनि यसको चाहिँ 185 mmको ग्राउन्ड क्लियरेन्स छ। र त्यो भइसकेपछि अब नेपालको हरेक टेरेनमा चाहिँ हजुरलाई खासै प्रब्लम हुँदैन यो गाडीमा। थोरै मैले यसको ब्याट्री वारेन्टीको पनि कुरा जोड्न चाहेँ र यसमा चाहिँ हाम्रो लगभग 1,50,000 kilometer thousand or 8 इयर्सको चाहिँ ब्याट्री वारेन्टी दिएको हुन्छ र त्यो ब्याट्री वारेन्टी सँगसँगै हाम्रो मोटर र मोड्युलमा पनि सेम वारेन्टी चाहिँ भ्यालिड हुन्छ हाम्रो। यसको चाहिँ हामीले सोरुम प्राइसको कुरा गर्नुपर्दा हाम्रो चाहिँ 60,99,000 चाहिँ हामीले यसको सोरुम प्राइस कोट गरेका छौँ, तर यो फेस्टिभ सिजनलाई लिएर चाहिँ हामीले यसको चाहिँ स्पेसल अफर प्राइस भनेर चाहिँ 5699 भनेर चाहिँ यसको हाम्रो यो फेस्टिभ सिजनलाई चाहिँ हामीले यसको एउटा प्राइस कोट गरेका छौँ। र सँगसँगै यो गाडी हजुरले लिन चाहनुहुन्छ भने पनि यो गाडीमा पनि हामीले एक्सचेन्ज बोनसको फेसिलिटी पनि यो गाडीमा राखेका छौँ। हजुरले जुनैसुकै ब्रान्डको गाडीहरू, चाहे त्यो इभी होस् चाहे त्यो IS vehicle होस्, जुनैसुकै ब्रान्डको पनि गाडी ल्याएर चाहिँ हजुरले चाहिँ जेको J5सँग चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। र नेपालमा चाहिँ कस्तो हुन्छ भने अब गाडी भन्नु बित्तिकै अब ट्राभलिङ पर्पोजमा धेरै युज हुन्छ होइन, अब फ्यामिलीहरू ठुलो हुन्छ, अब एउटा गाडीमा यसो दसैँमा लिएर घुम्न जाउँ भन्दाखेरि अब बुट स्पेसको कुरा आउँछ त्यसमा। र यसमा चाहिँ हजुरको अरूभन्दा चाहिँ बुट स्पेस चाहिँ एकदम राम्रो पाउन सक्नुहुन्छ। लगभग हाम्रो 480 लिटरको बुट स्पेस छ। त्यो भनेको हजुरको एउटा अब ठुलै फ्यामिलीको पनि सबै लगेज चाहिँ मजाले अटिने भयो। जस्तै एउटा यसमा चाहिँ एउटा एड अन फिचर चाहिँ के पनि छ भने जस्तै अब यो हजुरको इलेक्ट्रोनिक टेलगेट भयो होइन, अब हामीले यसरी हजुरको लक गर्दाखेरि केही गरी बच्चाहरू आएर केही चिज आयो भने चाहिँ यो अटोमेटिकली माथि पनि जान्छ। त्यो भएर चाहिँ इन टर्म्स अफ सेफ्टी पनि यो चाहिँ अलिकति अरूभन्दा चाहिँ भिन्नै छ हजुरको। यसमा चाहिँ हजुरको जस्तै यो डिफगर, फ्रन्ट डिफगर र रियर डिफगर चाहिँ अटो डिफगर दिएको हुन्छ। जस्तै हजुरको अब पानी परेको अवस्था भयो भने चाहिँ हामीले त्यो अन गरिराख्नुपर्ने जरुरतै पर्दैन, हजुरलाई सबै अटो फङ्सनबाट नै यो डिफगरले पनि काम गर्ने भयो। यो पनि एउटा नयाँ फिचर्स चाहिँ भयो। र मैले अघि अब एक्सटेरियरको कुरा त गरिहालेँ र अलिकति गाडीको मैले इन्टेरियरको कुरा चाहिँ जोड्न चाहेँ हजुरलाई। र यसमा मैले अब भित्र बस्न बित्तिकै अब इग्निसन चाहिँ जसरी हाम्रो ओमोडा जेकोमा हाम्रो अब ब्रेक पेडल गर्न बित्तिकै इग्निसन अन हुन्थ्यो, यसमा पनि त्यही नै छ। र अलिकति फरक भनेको चाहिँ यसको अब इन्टेरियरमा चाहिँ अलिकति अब हजुरको फ्रन्ट फेस चाहिँ अलिकति डिफ्रेन्ट छ अरूभन्दा। यसमा चाहिँ अब हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्नुपर्दा हाम्रो टिएफटी हजुरको डिस्प्लेमा यसको इन्स्ट्रुमेन्ट क्लस्टर भयो र हजुरको सेन्ट्रल कन्सोल हाम्रो चाहिँ यसको चाहिँ 13.2 इन्चको दिएको छ, जुन चाहिँ अब हाम्रो एप्पल कारप्ले र एन्ड्रोइड अटो चाहिँ यसमा चाहिँ वायरलेस कनेक्टिभिटी नै भयो। र यसको इन्टेरियरको कुरा गर्नुपर्दा पनि यसमा चाहिँ दुईवटा कलरको इन्टेरियर हजुरले पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो व्हाइट र ब्ल्याक टोनमा छ भने यसमा चाहिँ फुल्ली ब्ल्याक इन्टेरियर पनि हजुरले चोइसमा चाहिँ पाउन सक्नुहुन्छ। र यसको स्पिकरको कुरा गर्नुपर्दा यसमा चाहिँ 8वटा स्पिकर दिएको हुन्छ। र एम्बियन्ट लाइटको कुरा गर्नुपर्दा पनि यसमा चाहिँ 64 कलरमा चेन्ज हुने चाहिँ एम्बियन्ट लाइट दिएको छ। र यसको फ्रन्ट ड्यासबोर्ड कुरा गर्नुपर्दा पनि यसको सफ्ट टच मेटेरियलै दिएको छ। र यसको डोर प्यानलहरूको कुरा गर्नुपर्दा पनि लेदर फिनिसिङै दिएको छ यसमा। जसरी हाम्रो ओमोडा जेकोमा हजुरको गियर सिफ्टर थियो, हाम्रो कलन सिफ्टर भन्थ्यो, यसमा पनि कलन सिफ्टरै दिएको छ। र स्टेरिङको कन्ट्रोलहरूमा सबै अब हाम्रो चाहिने जति अब हजुरको म्युजिक सिस्टमको कन्ट्रोल भयो, फोनको कन्ट्रोल भयो र अरू कन्ट्रोलहरू पनि स्टेरिङबाट नै। यसमा चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर 13.2 इन्चको दिएको छ। र यसमा चाहिँ हाम्रो एप्पल कारप्ले जस्तो कनेक्टिभिटी, हाम्रो एन्ड्रोइड अटो कनेक्टिभिटीहरू, यो चाहिँ वायरलेस कनेक्टिभिटी नै पाउनुहुन्छ। साथसाथै अब अरू मिडिया फाइलहरू पनि हजुरले यसमा एक्सेस गर्न सक्नुहुन्छ। र हाम्रो एसीको कन्ट्रोलहरू पनि यही सेन्ट्रल कन्सोलबाट नै एक्सेस हुन्छ। जस्तै यसमा अब डुअल जोन एसी दिएको हुन्छ होइन, हजुरको अब कति टेम्परेचर हजुरलाई राख्नु पर्यो त्यो अनुसार हजुर यहीँबाट सेट गर्न सक्नुहुन्छ। जस्तै अब यसमा चाहिँ फ्रन्टको दुईवटा सिट चाहिँ भेन्टिलेटेड सिट हुन्छ, त्यो भएर चाहिँ हजुर भेन्टिलेटेड सिटको कन्ट्रोल पनि हजुरले चाहिँ यता सेन्ट्रल कन्सोलबाट नै गर्न सक्नुहुन्छ। साथसाथै अरू गाडीको सेटिङहरू पनि हजुरले यहीँबाट नै एक्सेस गर्न सक्नुहुन्छ। र यसको ड्राइभिङ मोडको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ यसको ड्राइभिङ बटन्सहरू चाहिँ दिएको छ। यसमा चाहिँ तिनवटा ड्राइभिङ मोड छ हजुरको। त्यो भनेको चाहिँ एउटा नर्मल मोड भयो, एउटा हजुरको स्पोर्ट्स मोड भनेर भयो, एउटा चाहिँ इको मोड भनेर भयो। अनि त्यसपछि अब सेन्ट्रल लकको हजुरको बटन पनि फिजिकल्ली नै दिएको हुन्छ यसमा। र यो अगाडि देखिरहनु भएको यो चाहिँ हाम्रो यसमा चाहिँ 50 वाटको वायरलेस चार्जर कनेक्टिभिटी भयो। यो चाहिँ हजुरको अलिकति फास्ट चार्जरै भनौँ न। र यसको हाम्रो आर्मरेस्ट पनि एकदम राम्रो पोजिसनमा दिएको छ। र यसको हजुरको पछाडि हेर्नुहुन्छ भने यो इन्स्ट्रुमेन्ट क्लस्टरको पछाडि पनि हजुरको मोबाइल स्टोरेज चाहिँ कम्पार्टमेन्ट दिएको छ। र यसमा अब कप होल्डरहरू भइहाल्यो, मजाको यहाँ स्टोरेज बक्स पनि दिएको छ। यसको मैले थोरै सिटको पनि कुरा गर्न चाहेँ। यसमा चाहिँ हाम्रो ड्राइभर साइडमा हेर्नुहुन्छ भने चाहिँ 6 वे एडजस्टेबल सिट हो र को ड्राइभर साइडमा हेर्नुहुन्छ भने यो चाहिँ 4 वे एडजस्टेबल सिट हो। यो दुईटै सिट चाहिँ हाम्रो पावर सिटै हुन्छ यसमा। र अलिकति फ्रन्टको यो सिटहरूको कुरा गर्नु पर्दाखेरि पनि यो सिटहरू चाहिँ हजुरको अलिकति थाई सपोर्ट चाहिँ अलिकति बेटर भएको छ पहिलाभन्दा होइन। हजुरले बस्दाखेरि चाहिँ त्यो हजुरको लेग सपोर्ट चाहिँ एकदमै राम्रो छ यसमा। र यसमा चाहिँ हाम्रो प्यारोनोमिक मुनरुफ दिएको छ माथि। अब मुनरुफ हुँदाखेरि चाहिँ अलिकति अब स्काई भ्यू राम्रो हुने भयो अनि हजुरको पानी परेको बेलामा अलिकति हजुरलाई चाहिँ राम्रो। र यसमा चाहिँ हाम्रो सेफ्टीको कुरा गर्नुपर्दा 6वटा एयरब्याग पाउन सक्नुहुन्छ। र ब्रेकिङ सिस्टम पनि यसमा हजुरको एबिएस विथ इबिडी भइहाल्यो, प्लस हजुरको फ्रन्टमा डिस्क ब्रेक हुन्छ भने यसको रियरमा पनि डिस्क ब्रेकै हुन्छ। र यसमा एडास 2 लेभल दिएको छ। जस्तै अब यसमा चाहिँ हजुरको पर्याप्त ठाउँमा चाहिँ हजुरले स्टोरेज स्पेसहरू चाहिँ पाउन सक्नुहुन्छ हरेक डोरहरूमा। जस्तै अब यो हजुरको आर्मरेस्टको मुनि पनि हजुरले मजाले स्टोरेज पाउन सक्नुहुन्छ। युएसबीको कनेक्टिभिटी पनि यता नै दिएको छ र हेडलाइटको हजुरको फङ्सनहरू यताबाट चलाउन सक्नुहुन्छ। र हजुरको यो अलिकति हजुरको यतापट्टि हजुरको मिररहरू पनि फ्रन्ट र रियर दुवैमा विथ लाइटै हजुरले पाउन सक्नुहुन्छ। Hello Jaecoo, close the power window.
Okay.
Hello Jaecoo, open the power window.
Okay.
र यसमा हजुरले भोइस कमान्डको फङ्सन पनि दिएको छ र सर्टेन कमान्डहरू जस्तै अब हजुरलाई म्युजिक प्लेयरको कमान्ड भयो, पावर विन्डोजहरूको कमान्ड भयो, हजुरको सनरुफको कमान्ड भयो, हजुरको एसीको कमान्ड भयो, यिनीहरू चाहिँ हजुरले चाहिँ भोइसको थ्रुबाट पनि कमान्ड दिन सक्नुहुन्छ यो गाडीमा। र हजुरले चाहिँ यसमा रियरमा बस्दाखेरि पनि हजुरको रियर एक्सपिरियन्स पनि एकदम मजाको पाउनुहुन्छ। जस्तै अब हजुरले लेग रुमहरू देख्न सक्नुहुन्छ होइन। अब यो सिटहरू पनि हजुरको पुरा लेगलाई खुट्टालाई सपोर्ट हुने खाले नै छ। हजुरको अलिकति थाई सपोर्ट छ, अलिकति राम्रै पाउनुहुन्छ। र एसी भेन्टहरूको कन्ट्रोल भइहाल्यो। र यसको अब ढोकाको फिनिसिङहरूमा पनि हजुरले चाहिँ लेदर फिनिसिङ चाहिँ पाउन सक्नुहुन्छ। र यसको हेडरुम पनि अरूभन्दा चाहिँ हजुरको डिसेन्टै छ हजुरको मजाले। अब हजुरको बस्दाखेरि चाहिँ रियर एक्सपिरियन्स पनि अब अगाडिको भ्यू पनि त्यति छेकिँदैन हजुरको। र यो अब मुनरुफै भयो, यसमा चाहिँ प्यारोनोमिक मुनरुफ भएर पनि हजुरको रियरको एक्सपिरियन्स चाहिँ एकदम डिफ्रेन्ट चाहिँ छ हजुरलाई बस्दाखेरि यसमा। र साथसाथै अब हाम्रो सानो सानो नानीहरू लिएर हिँड्दाखेरि पनि यो सिटहरू चाहिँ हजुरको आइसोफिक्स सिटै दिएको हुन्छ यसमा हैन। त्यो भएर चाहिँ हजुरले एउटा चाहिँ चाइल्ड सिट पनि एड अन गर्न मिल्यो र यो सिटहरू पनि अझ अलिकति हजुरलाई खुट्टालाई सपोर्ट हुने हिसाबमा नै डिजाइन गरिएको छ। यो चाहिँ अलिकति हजुरको यो बाहिर निस्केको देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ हजुरको पछाडि बस्दाखेरि पनि हजुरको प्रपर सिटिङ पोजिसन चाहिँ अलिक बेटर पाउन सक्नुहुन्छ यसमा। साथसाथै अब यसको लेग रुमहरू पनि मजाकै छ हजुरको। अब पछाडि एसी भेन्टहरू भइहाल्यो र एउटा युएसबी चार्जर पनि हजुरले कनेक्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ। के चार्जहरू गर्नु पर्यो भने पनि पछाडि पनि एउटा पोर्ट दिएको छ र यो कम्पार्टमेन्टहरू पनि हजुरको सिटको पछाडि भयो। अब हरेक डोरको साइडमा चाहिँ हजुरले अब कम्पार्टमेन्टहरू पाउन सक्नुहुन्छ। जेको J5 चाहिँ हाम्रो डेमो युनिट भनेर आएको हो र हाम्रो डेलिभरी युनिट चाहिँ हाम्रो 10 देखि 15 दिनभित्र चाहिँ नेपालमा आउँदैछ र हाम्रो यो गाडीको चाहिँ अब डेलिभरी चाहिँ हामी प्रोभाब्ली यो 10-15 दिनमा चाहिँ हामी डेलिभरी पनि गर्छौँ। र अहिले यो गाडीको चाहिँ हजुरले टेस्ट राइड गर्न चाहनुहुन्छ भने चाहिँ जेको J5लाई चाहिँ हाम्रो उत्तर ढोका सोरुम त भइहाल्यो, साथसाथै हाम्रो नेपालभरि हामीले चाहिँ यो गाडीको चाहिँ अहिले नेपाल टुर पनि गराइरहेछौँ र विभिन्न हाम्रो सोरुमहरूमा चाहिँ यो गाडीको चाहिँ टुर भइरहेछ। त्यो भएर चाहिँ हजुरलाई कुन सोरुम नजिक पर्छ, नेपालभरि हाम्रो 18वटा सोरुमहरू छन् छरेर बसेका र त्यो सोरुममा गएर चाहिँ यो गाडीको चाहिँ हजुरले विस्तृत रूपमा जानकारी पनि लिन सक्नुहुन्छ र टेस्ट राइड गर्न चाहनुहुन्छ भने टेस्ट राइड चाहिँ त्यहाँ उपलब्ध रहनेछ।